हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई चाहिँ कलर ब्लाउज कटिङ गरेर सिलाएर देखाउने छु, एकदमै सजिलो र सिम्पल तरिकाबाट। यो चाहिँ हाफ कलर ब्लाउज हुनेछ। अनि जाडोमा चाहिँ धेरै आमाहरूले चाहिँ यस्तो कलरवाला ब्लाउज मन पराउनुहुन्छ, त्यही भएर चाहिँ आज म पहिलो जाडोको लागि कलरवाला ब्लाउज कटिङ गरेर सिलाएर देखाउन गइरहेको छु। म चाहिँ सिम्पल तरिकाबाट नै ब्लाउजहरू कटिङ गर्छु अनि हजुरहरू पनि सिलाइ सिक्दै हुनुहुन्छ भने पनि यो तरिकाबाट हजुरहरूले ब्लाउज कटिङ गर्नुभयो र सिलाउनु भयो भने चाहिँ सजिलोसँग हजुरहरूले चाहिँ सिलाउन सक्नुहुनेछ र बुझ्नु पनि हुनेछ है। त्यस कारण सबैभन्दा पहिला चाहिँ मैले डबल फोल्डमा कपडा लिएको छु। सबैभन्दा पहिला म अगाडिपट्टि पाटाको कपडा चाहिँ कटिङ गर्नेछु हैन, जसको लागि चाहिँ लम्बाइ जति छ त्यसमा 1 इन्च प्लस गरेर लिनु होला। अनि त्यसपछि सिधा लाइन तानेर अब हामीले तिरा राख्नुपर्ने हुन्छ। तिरा मैले 7.5 इन्च राखेको छु। कलरवालामा चाहिँ हामीले फुल तिरा नापेर लिनुपर्ने हुन्छ र काखी पनि मैले 7.5 इन्च राखेको छु, किनकि कलरवाला ब्लाउजमा चाहिँ हाम्रो तिरा पनि एकदमै फुल हुनुपर्छ र काखी पनि त्यही अनुसारले राख्नुपर्छ। पछाडि गला खोलेकोमा चाहिँ हामीले यति धेरै राख्नु पर्दैन। त्यसपछि अब यहाँ छाती मेरो 36 इन्च छ, 36लाई 4 भाग गरेर 9 इन्च राख्छु र एक्स्ट्रा सिलाइ भाग लिन्छु र त्यही नाप चाहिँ म यहाँ तल कम्मरमा पनि अहिले लिनेछु। पछि यसमा डट हालेर म आफ्नो कम्मरको नाप अनुसार बनाउने छु। त्यसपछि यसरी सबै लाइन दिइसकेपछि अब हाम्रो यो काखीको लागि चाहिँ बिचमा यसरी सिलाइ लाइन तान्ने, त्यसपछि 1.5 इन्चको काखी सेप दिने, त्यसपछि हाफ इन्च काखी सेप दिएर यसलाई चाहिँ फुल यसरी अगाडि पाटा र पछाडि पाटाको काखी सेप दिने। अनि हामीले यहाँ गलाको लागि चाहिँ 3 इन्च चौडाइ छोडेर हाफ इन्च चाहिँ यसलाई काखी चाहिँ डाउन गर्नुपर्छ। हाम्रो जहिले पनि कलरवाला कुर्तालाई चाहिँ हाफ इन्च काखी चाहिँ तल यसरी सेप दिएर चाहिँ कटिङ गर्नुपर्छ। अनि कपडा कटिङ गर्दा जहिले पनि पछाडि पाटाको काखी सेपमा चाहिँ कटिङ गर्ने। त्यसपछि हाम्रो अगाडिको पाटा कटिङ भयो। अब म पछाडिको पाटामा जस्ताको त्यस्तै यो कपडा राखेर चाहिँ कटिङ गर्नेछु। अनि माथि तिरामा चाहिँ हामीले 1 इन्च एक्स्ट्रा कलरवालामा चाहिँ 1 इन्च एक्स्ट्रा फेरि लिनुपर्ने हुन्छ र 3 इन्च यसरी हल्का कलर जोड्नको लागि गोलाई सेप दिएर फेरि यसमा पनि हाफ इन्च चाहिँ काखी डाउन गर्ने। कलरवाला कुर्ता होस् या ब्लाउजमा चाहिँ हामीले 1 इन्च एक्स्ट्रा लिएर यसरी 3 इन्चलाई हल्का गोलाई गरेर फेरि हाफ इन्च डाउन गर्नुपर्छ कलरवाला ब्लाउज कुर्ता सिलाउँदा। मैले चाहिँ अगाडि पाटा र पछाडि पाटा चाहिँ दुवै बन्द भागमा चाहिँ कटिङ गरेको छु। पछि हामीलाई चाहिँ अगाडि पाटामा काखी खिप हाल्ने कि पछाडि पाटामा खिप हाल्ने, त्यसपछि यसलाई सजिलैसँग कटिङ गर्न मिल्छ। यो चाहिँ हाम्रो अगाडि पाटामै खिप हाल्नुपर्छ, किनकि पछाडि हाम्रो कलरवाला ब्लाउज हो। अनि कम्मर चाहिँ मैले 8 इन्च लिएको छु, 1 इन्च हाम्रो डट पोइन्ट डट भाग, त्यसपछिबाट 1.5 इन्च यसको सिलाइ भाग लिएको छु। अनि यसरी सबैलाई सेप दिएर अनि यो बाँकी एक्स्ट्रा भएको कपडालाई चाहिँ कटिङ गरिदिनुपर्छ। मैले चाहिँ 8 इन्च चाहिँ हाम्रो 32 कम्मर 4 भाग गर्दा चाहिँ 8 इन्च आउँछ नि त, त्यो 8 इन्च लिएर अनि जुन 1 इन्च चाहिँ हामीले भाग छोडेको थियौँ नि डटलाई, त्यसलाई चाहिँ यसरी 1 इन्चलाई चाहिँ यसरी सिधा माथि 4 देखि 5 इन्चसम्मको सिधा झर्को तान्ने, त्यसपछि दुवै साइडबाट हाफ हाफ इन्च कपडा लिएर चाहिँ डट भाग बनाउने। यहाँ जुन 1 इन्च छोडेको छ नि त्यसलाई चाहिँ हामीले यो साइडमा चाहिँ यसरी हाफ इन्च र अर्को साइडमा हाफ इन्च लिएर चाहिँ यसलाई चाहिँ अब यहाँ डट पोइन्ट बनाइदिनुपर्छ यो पछाडि पाटाकोमा लागि चाहिँ। यसरी यो चाहिँ हाम्रो पछाडि पाटा पनि रेडी भयो र एक्स्ट्रा मैले यो अघि सेप दिएर कटिङ गरिदिन्छु यो एक्स्ट्रा भएको कपडालाई। मैले चाहिँ अब यो अगाडिको पाटामा अब मैले ड्राफ्ट गर्नुपर्छ। अगाडि पाटाको काखी अब हामीले पछाडि पाटाको कटिङ गरिसकेपछि अगाडि पाटाको यो हल्का हाफ इन्च चाहिँ हामीले काखी यसरी सेप दिनुपर्छ। जहिले पनि कुर्ता ब्लाउज सबैमा चाहिँ यसरी अगाडि पाटामा सेप दिइसकेपछि अब हामीले डट पोइन्ट लिने, जस्तै बस पोइन्ट लिने। बस पोइन्ट लिइसकेपछि 1.5 इन्च यहाँ तल यो साइडमा 3.5 इन्चमा चाहिँ यसरी राख्ने र यो बस पोइन्टबाट चाहिँ 1.5 इन्चको फरकमा चाहिँ हामीले यो डट सेप दिनुपर्छ। यो हाम्रो कम्मरको डट सेप भयो। अनि त्यसपछि यो साइडमा चाहिँ 2.5 इन्चदेखि 3 इन्चसम्म चाहिँ फेरि यहाँबाट पनि यसरी डट सेप दिने। अनि यहाँनिर पनि यसरी सबैतिर हामीले डट सेप दिनुपर्छ। चारैतिर हाम्रो यसरी डट सेप बनाइसकेपछि अब गल्लाको पालो। गल्ला चाहिँ मैले 6.5 इन्च लिएको छु। यसमा चाहिँ मैले गोल गल्ला बनाउन लागिरहेको छु। अनि यसको तल चौडाइ चाहिँ मैले 3 इन्च लिएको छु भने माथि 2.5 इन्च लिएर अनि यसरी सेप दिने र हल्का यसमा गोलाई आकारको सेप दिने। हजुरहरूलाई चाहिँ भी गला मनपर्छ भने जस्तो सुकै डिजाइनको गला पनि बनाउन सक्नुहुनेछ। अब गला पनि हाम्रो कटिङ भयो। त्यसपछि अर्को साइडमा पनि म यो सेम चकको निशान बनाउनको लागि चाहिँ पहिला यहाँ जहाँ जहाँ हामीले डटको सेप दिएको छ त्यहीँ चाहिँ यसरी यसलाई कटिङ गरिदिनेछु र यसलाई चाहिँ अब एउटै साइडमा यसरी पल्टाएर पछाडि साइडमा पनि म यसको चाहिँ चकको छाप लगाउने छु। यसरी यसरी चाहिँ हल्का यसरी यहाँ सबैपट्टि साइडमा चाहिँ यसरी छाप बस्छ। अनि यसलाई चाहिँ चकले अलिक डार्क गरेर फेरि जस्ताको तस्तै म यहाँनिर सेप दिनेछु। यसरी यसरी सेप दिँदाखेरि चाहिँ अनि हामीलाई सिलाउनलाई चाहिँ सजिलो हुन्छ। दुवै साइडको एकै साइड बराबर साइडमा चाहिँ हाम्रो यो चकको डाम बस्छ, ठुलो सानो हुँदैन। अनि अब चाहिँ यो बिचको लाइनलाई चाहिँ म कटिङ गरेर दुई पाटामा छुट्याउने छु। यसरी एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ सिम्पल तरिकाले चाहिँ ब्लाउज कटिङ गर्न सिक्नुहोला। हाम्रो ब्लाउज चाहिँ रेडी भयो। हाम्रो अगाडि पाटा र पछाडि पाटा दुवै रेडी भयो। अब म मेन कपडामा चाहिँ यसलाई कटिङ गर्छु। मेन कपडा डबल फोल्डमा राख्ने। यसरी डबल फोल्डमा राखिसकेपछि हाम्रो पछाडिको पाटा चाहिँ बन्द भागमा कटिङ गर्नुपर्छ भने अगाडिको पाटा चाहिँ खुला भागमा कटिङ गर्दा पनि हुन्छ। यसरी पहिला पछाडिको पाटा राख्ने बन्द भागपट्टि चाहिँ, अनि अगाडिको पाटा चाहिँ खुला भागमा हामीले यसरी कटिङ गर्नुपर्छ। जस्ताको तस्तै छापेर कटिङ गर्ने। दुईटा हामीले भित्री दुईटा छ भने अगाडिको पाटा यो पनि दुईटा छ। अनि यो चाहिँ बन्द भागमा हामीले एक पाटा हुने गरेर कटिङ गऱ्यौँ। अब बाउला कटिङ गर्ने पालो। बाउलाको लागि चाहिँ चार पल्लामा मैले कपडा राखिसकेँ। त्यसपछि लम्बाइ कति छ आफ्नो नाप अनुसार त्यसमा 2 इन्च प्लस गरेर राख्ने। त्यसपछिबाट हाम्रो बाउलाको मोता कति छ, मोता जतिको आधा, मोता 10 इन्च छ भने 10 को आधा राख्ने। त्यसपछि सिलाइ भाग एक्स्ट्रा लिने। सिलाइ भाग एक्स्ट्रा लिइसकेपछि अब हामीले चाहिँ बन्द भागपट्टि चाहिँ यसरी 3 इन्चमा चाहिँ तल सेप दिने र हल्का माथिबाट यसरी गोलाई आकारमा सेप दिनुपर्छ यसरी। अनि 7.5 इन्चदेखि 7 इन्चसम्म चाहिँ यसरी चिन्ह लगाउने र 1.5 इन्च एक्स्ट्रा सिलाइ भाग लिएर फिटिङ लाइनमा मिलाउने र सिलाइ भाग एक्स्ट्रा चाहिँ यसरी सिलाइ भागमा नै सेप दिएर राख्ने। अनि अब हाम्रो यसलाई चाहिँ कटिङ गरिदिने। हाम्रो बाउला चाहिँ कटिङ भयो। यसरी हजुरहरूले सजिलै तरिकाले बाउला कटिङ गर्न सक्नुहुनेछ। बाउला कटिङको मैले थुप्रै भिडियोहरू पनि अपलोड गरिसकेको छु, हेर्न सक्नुहुनेछ। बाउला कटिङ पनि रेडी भयो। अब हामीले चाहिँ यहाँनिर फिटिङको लाइनमा चाहिँ पहिला यसरी कैँचीले यसरी कट गरिदिने। यति गरिसकेपछि सिलाउनलाई चाहिँ हामीलाई यहाँदेखि सिलाउनुपर्छ भन्ने सजिलो हुन्छ। र यो साइडमा बन्द भागमा पनि कटिङ गरिदिने, त्यहाँ चाहिँ हाम्रो कुर्ताको कुमको भाग आउँछ भनेर। त्यसपछि अब यो दुई पल्ला गरेर चाहिँ अगाडिको पाटोमा हल्का हामीले फेरि हाफ इन्च चाहिँ यसरी कपडा चाहिँ छाट्नुपर्ने हुन्छ। हाम्रो बाउला कटिङ पनि रेडी भयो। अब हामी सिलाउन लाग्छौँ। सिलाउँदाखेरि चाहिँ पहिला के गर्ने भने यो भित्री र बाहिरीलाई चाहिँ यसरी बराबर राखेर हामीले वरिपरि सिलाउनुपर्छ। अगाडिको पाटा र पछाडि पाटा दुवै यसरी म सिलाएर ल्याउँछु। मैले चाहिँ यसरी सबै वरिपरि सिलाएँ। सिलाएपछि एक्स्ट्रा भएको बढी भएको पार्टहरू चाहिँ मैले कटिङ गरेर फालिदिएँ। अनि यो कपडामा पनि मैले सेम त्यही गरेर चाहिँ वरिपरि सिलाएपछि एक्स्ट्रा बढी भएको पार्ट चाहिँ मैले कटिङ गरेर फालिदिइसकेँ। अब हामीले चाहिँ यसरी डट हाल्ने सबैतिर। यहाँनिर चाहिँ हाफ हाफ इन्च हामीले फोल्ड गर्नुपर्छ भने कम्मरको भागमा चाहिँ 1 इन्च हामीले यसरी फोल्ड गर्नुपर्छ। म चाहिँ यसरी डट पनि हालेर लिएर आएँ ब्लाउजमा, एकदमै सजिलो तरिकाबाट, सिम्पल तरिकाबाट यसरी डट हालिसकेपछि अब हाम्रो यो अगाडि पाटाको ब्लाउजमा चाहिँ हामीले खिप हाल्ने पट्टी र खिप घरपट्टि चाहिँ हाल्नुपर्छ। जसको लागि चाहिँ मैले यो खिपको लागि पट्टी चाहिँ मैले 2 इन्चको चौडाइको कपडा लिएको छु। लम्बाइ आफ्नो ब्लाउजभन्दा 1 इन्च एक्स्ट्रा लिनु होला। त्यसपछि यसलाई डबल फोल्ड गर्ने अनि सुल्टो साइडमा राखेर चाहिँ यसलाई हाफ इन्च कपडा लिएर यसरी सिलाउने। सिलाइसकेपछि फेरि उल्टो साइडमा यसलाई फर्काएर चाहिँ फेरि यहाँ माथि कच्चा टाँका गर्ने। अनि यो खिप घरको लागि चाहिँ उल्टो साइडमा राख्ने कपडा, त्यसपछि यो माथि उल्टो साइडमा राखेर यो चाहिँ मैले 3 इन्चको चौडाइ लिएको छु। अनि यसलाई चाहिँ यसरी राखेर यसलाई पनि 1 इन्च सिलाइ गर्ने र पछि सुल्टो साइडमा चाहिँ यसलाई फर्काएर त्यो सिलाइलाई छोपेर चाहिँ हामीले खिप घरपट्टि चाहिँ बनाउने। मैले चाहिँ यसमा खिप घरपट्टि पनि हालेँ अनि खिपपट्टि पनि हालेँ यसरी। यो चाहिँ हाम्रो खिपपट्टि भयो अनि यसमा चाहिँ हाम्रो खिप घरपट्टि है। यसरी गरिसकेपछि हाम्रो यो चाहिँ खिप घरपट्टि रेडी भयो। अब हामीले चाहिँ गलामा पट्टी राख्ने। यो चाहिँ मैले छड्के कपडा कटिङ गरेको छु, छड्केमा 1.5 इन्च। त्यसपछि यसलाई चाहिँ यसरी राखेर यहाँनिर सिलाएर छुट्टा छुट्टै गलाको पट्टी चाहिँ रेडी गर्ने। मैले चाहिँ यसरी गलाको पट्टी पनि रेडी गरेँ र एक्स्ट्रा भएको कपडा चाहिँ मैले कटिङ गरेर फालिदिएँ, बढी भएको कपडा। र त्यसलाई चाहिँ अब हामीले यसरी फोल्ड गरेर चाहिँ यसलाई चाहिँ हेभिङ गऱ्यो भने हाम्रो गला चाहिँ भयो। यसरी नै हामीले पछि सिलाइसकेपछि चाहिँ हेभिङ गर्नुपर्छ। अब हाम्रो पालो चाहिँ यो पछाडि अगाडि पाटा र पछाडि पाटा तिरा जोड्ने पालो। यो सुल्टो साइडमा राखेको छु मैले माथि र सुल्टो सुल्टो साइड एकातिर फर्काएर चाहिँ अब हामीले यसको तिरा जोड्नुपर्छ। यसरी सुल्टो साइड सुल्टो साइड एकतिर पार्ने र यहाँ माथि यसरी तिरा जोडिदिने र अर्को साइडको पनि सेम त्यही तरिकाबाट नै यसरी राखेर हामीले यहाँनिर तिरा जोडिदिने। मैले त यसरी तिरा पनि जोडिसकेँ। तिरा जोडिसकेपछि अब यहाँ पछाडि पाटामा मैले डट पनि राखेँ, जुन 1 इन्चको मैले राखेको थिएँ नि पछाडि पाटामा। त्यसपछिबाट अब हाम्रो कम्मरमा पट्टी गाँस्ने पालो। यो कम्मरमा चाहिँ अब हामीले 1.5 इन्चको पट्टी गाँस्नुपर्छ, जसको लागि चाहिँ मैले यहाँनिर यसरी यो 1.5 इन्चको पट्टी सिधा पट्टी कटिङ गर्नेछु। यसरी 1.5 देखि 2 इन्चको पट्टी कटिङ गर्ने र त्यसपछि यसलाई यसरी माथि राखेर सिलाएर अनि यसलाई उल्टो साइडमा फर्काएर हाम्रो यो पट्टी पनि कम्मरलाई पनि कम्मरपट्टि रेडी गर्ने। यसलाई यसरी यहाँ माथि राख्ने र सिलाउने अनि यसलाई उल्टो साइडमा फर्काएर कच्चा गर्ने। पछि हेभिङ गरिसकेपछि यो सिलाइ चाहिँ खोल्न मिल्छ। मैले अगाडिबाट र पछाडिबाट दुवैमा चाहिँ पट्टी कटिङ गरेँ। अब हाम्रो फिटिङको लाइनको पालो फिटिङ गर्ने। छाती 36लाई 9 इन्च लिने, कम्मर चाहिँ 32 छ भने 8 इन्च लिएर अब यसलाई यहाँनिर सेप दिएर फिटिङ गरिदिने। यसरी यो साइडमा फिटिङ गर्यो अनि अर्को साइडमा पनि त्यही तरिकाबाट हामीले कहाँदेखि हामीले खिप हाल्छौँ र खिप घर कहाँनिर बुन्छौँ त्यहीँनिर चाहिँ इन्ची टेप राखेर चाहिँ हामीले यसरी फिटिङको लाइन गर्नुपर्छ। हामीले यो कम्मरमा पट्टी लगाइसकेर फिटिङ गऱ्यौँ भने चाहिँ केही गरी हामीलाई यो ब्लाउज चाहिँ ठुलो सानो भयो भने चाहिँ बनाउनलाई सबै खोलिरहनु पर्दैन, एकदमै सजिलो तरिकाले हामीले पछि यसलाई खोल्न बनाउन सक्छौँ। त्यही भएर म चाहिँ जहिले पनि ब्लाउज चाहिँ यसरी नै सिलाउँछु। अब हामीले चाहिँ यो तल कम्मरको पट्टी बराबर र काखी पनि बराबर यसरी मिलाएर चाहिँ यसलाई चाहिँ अब हामीले फिटिङ गरिदिने, सिलाइदिने। मेरो चाहिँ सिलाइ पनि रेडी भयो। यसमा चाहिँ सिलाइ गरिसकेँ, फिटिङको लाइन डबल सिलाइ गरेको छु। अब हाम्रो पालो चाहिँ बाहुला जोड्ने। बाहुला जोड्नका लागि चाहिँ मैले बाहुला लिएको छु। अब यसलाई चाहिँ म पहिला सिलाउँछु, तल मोता फोल्ड गर्छु अनि त्यसपछि फिटिङ गरेर अनि बाहुला जोड्नेछु। त्यसको लागि चाहिँ हामीले यसरी एक पल्ला लिने र 1.5 इन्च हामीले एक्स्ट्रा कपडा राखेको थियौँ नि, त्यसलाई चाहिँ हल्का पहिला फोल्ड गर्ने, त्यसपछि अर्को एक फोल्ड गरेर चाहिँ यसलाई कच्चा गरिदिने। कच्चा गरिसकेपछि अनि यसलाई उल्टो साइडमा फर्काएर अनि अघि हामीले यहाँनिर चिन्ह दिएको छौँ फिटिङको लाइन, त्यसमा चाहिँ यसरी सिलाइदिने। मैले चाहिँ दुवैपट्टिको बाहुला चाहिँ यसरी रेडी गरेँ, फिटिङ पनि गरेँ। अब यसलाई चाहिँ हामीले ब्लाउजमा चाहिँ जोड्नुपर्छ। जोड्दाखेरि चाहिँ मैले चाहिँ बाहुलाको कपडा पनि सुल्टो बनाएको छु भने ब्लाउजको कपडा पनि सुल्टो बनाएको छु। दुवै साइडको सुल्टो सुल्टो बनाएर चाहिँ अब यसलाई हामीले सिलाइ सिलाइ एकतिर बनाएर यसरी यसलाई पुरै कपडा चाहिँ जोडिदिने। बाहुला चाहिँ बराबर, कुनै पनि घटी बढी आउँदैन, एकदमै बराबर हुन्छ। यसलाई सिलाइदिने। यसरी चाहिँ मेरो दुवै साइडको बाहुला चाहिँ रेडी भयो। मैले दुवैपट्टिको बाहुला चाहिँ सिलाइसकेँ। एकदमै सजिलो तरिकाले मैले बाहुला जोडेँ। अब हाम्रो पालो कलर हाल्ने। कलरको लागि चाहिँ मैले यो 13 इन्चको पट्टी कटिङ गरेको छु र हल्का गोलाई आकारको कलरको सेप दिएको छु। त्यसपछि सेम पट्टी लिएर चाहिँ मैले चाहिँ यसरी यहाँनिर अब यो गोलाई आकारमा चाहिँ हामीले यसरी यसलाई सिधा सिलाउने। यसरी सिलाइसकेपछि एक्स्ट्रा बाँकी भएको कपडालाई चाहिँ कटिङ गरिदिने र थोरै कपडा राख्ने। त्यसपछि अब यसलाई सुल्टो साइडमा फर्काउने। यसरी सुल्टो साइडमा यसलाई फर्काउने र एकदमै कुनाहरू निकालेर यसलाई सुल्टो साइडमा फर्काइसकेपछि अब हामीले यसलाई पुरै फेरि सिलाइदिने। यो माथिदेखि यसलाई पुरै सिलाएर अनि तल साइडमा पनि बन्द गरिदिने। यसलाई सिलाउनलाई चाहिँ यहाँ माथिदेखि पुरै सिलाएर अनि यहाँ माथिदेखि यसलाई यहाँ सिलाएर अनि यहाँ तल पनि लक गरिदिनुपर्छ सिलाएर। मैले चाहिँ यसरी पुरै सिलाएँ अनि लक पनि गरिदिएँ। अब लक गरिसकेपछि यसलाई डबल फोल्ड यसरी बराबर बनाउने र यहाँ चकले बिचमा चाहिँ चिन्ह लगाउने हामीले।
अनि अब ब्लाउजको पनि कपडा लिने, त्यसलाई पनि हामीले यसरी लक गरिदिने। लक गरिसकेपछि यो कुम तिरा जोडेको भाग हुन्छ नि, त्यसलाई चाहिँ यसरी सँगैसँगै बराबर बनाउने। अनि त्यसपछिबाट यसको पनि बिचमा हामीले चकको चिन्ह लगाउने। यसरी यहाँनिर चकको चिन्ह लगाइसकेपछि अब हाम्रो यो चिन्हमा चाहिँ कलरको कपडा र ब्लाउजको कपडा चाहिँ यसरी सँगै बराबर राखेर चाहिँ यसलाई अब उल्टो साइडमा राखेर सिलाउने। सिलाउँदाखेरि चाहिँ हामीले कहाँसम्म सिलाउने भने यो कुम जोडेको भागसम्म मात्रै सिलाउने, यति ठ्याक्कै यहाँदेखि यहाँसम्म मात्रै यसरी सिलाउने। मैले चाहिँ यसको यति सिलाएँ, ठ्याक्क कुमसम्म जोडेकोसम्म मात्रै सिलाएँ यसलाई यसरी। अब यसलाई यसरी सिलाइसकेपछि अब हामीले फेरि यसलाई सुल्टो साइडमा फर्काउने यो ब्लाउजको कपडालाई। अनि यो तिरालाई चाहिँ अब यसरी सुल्टो साइडबाट चाहिँ यसरी यो ब्लाउजको गल्लाले यसरी माथि यसलाई छोपेर यो लकको कपडा छोपेर चाहिँ अनि यसलाई सिलाउनुपर्छ। यहाँबाट यसरी माथिबाट नै एक सिलाइ गरिदिने, एकदमै बलियो गरेर चाहिँ यहाँ चाहिँ बलियो गरेर सिलाउनु होला, नफुस्किने गरेर कलर। अर्को साइडमा फर्काएर यहाँलाई यो लक गरेको धागोलाई छोपेर चाहिँ यसलाई पनि यसरी यहाँ सिलाइदिने। यति सिलाइसकेपछि हाम्रो ब्लाउज चाहिँ रेडी भयो। हजुरहरूले चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो कि कलरवाला ब्लाउजको आज भिडियो आयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।